जाडोमा नुन चिया खाँदा हेल्थको लागि एकदम राम्रो। यो सुगरको बिरामीदेखि धेरै रोगको बिरामीले खाँदा पनि एकदम राम्रो हुन्छ ल साथी हो। नुन चिया बनाउनको लागि मैले ताप्केमा पानी राखिसक्यो। अब पानी राखिसकेपछि अब यसमा पेस पत्ता, हामी चाहिँ लफप्या भन्छ गुरुङ भाषाबाट हैन, अन्त अन्तको गुरुङले के भन्छ, हामी चाहिँ लफप्या भन्छ। पेस पत्ता छ भने राख्दा पनि हुन्छ, छैन भने नराख्दा पनि हुन्छ। यो चाहिँ लसुन अदुवा अनि मरिच राखेर मैले चाहिँ थिचेको ल। अनि यो पनि राख्ने, मरिच र अदुवा मात्रै राख्दा पनि हुन्छ, किनकि मैले लसुन पनि एड गरेको छ, मलाई चाहिँ मनपर्छ ल साथी हो। पहिला पहिला हजुरहरू को कोले खानु भएको छ, सायद अहिलेको बच्चाहरूले त खानु भएको छैन होला। पहिला जति पनि मेरो एजको हुनुहुन्छ उहाँहरूले त सायद खाएको नै होला। अनि थोरै चियापत्ती राख्ने अनि थोरै नुन। नुन चाहिँ धेरै चर्को खानु हुँदैन, मैले हरेक भिडियोमा पनि भनिरहेको हुन्छु, सकेसम्म नुन चाहिँ कमै खाँदा हेल्थको लागि पनि एकदम राम्रो हुन्छ। कसैलाई नुन चिया खानु मन छ भने चिनी पनि यसमै राखेर मजाले पकाउँदा हुन्छ। मैले चाहिँ यो नुन चिया मात्रै बनाएको आज चाहिँ, किनकि बहिनी र मेरो चाहिँ एकदम बेस्ट हो। हामी सानोमा पनि यस्तै चिया खाएर हुर्किएको हो। अनि जाडोमा चाहिँ यो चिया खाँदा एकदम राम्रो हुन्छ। बुढाबुढी होस्, सुगरको बिरामी होस् हैन, यसले चाहिँ सर्दी गर्मी सबै मिलाउँछ के। यो अर्ग्यानिक पनि हो नि त। कसैले चिसो लागेको छ भने टाउको दुख्दा पनि आनन्द हुन्छ ल साथी। यो चिया यसरी बनाएर खानुस्, एकचोटि हेर्नुहोस्, रुगा खोकी लागेको त च्वाट्टै हुन्छ, औषधि खानै पर्दैन ल साथी हो। जाडोमा घरमा कोही बुढाबुढी आमाहरू हुनुहुन्छ भने यस्तै चिया बनाएर दिनुहोस्। चिसो हुँदा थकाइ लाग्दा आफू पनि यस्तै चिया बनाएर खानुहोस्, आनन्द फिल हुन्छ कि आफूलाई नै। चिया मजाले उम्ल्यो, उम्लिसकेपछि यो चिया अब यो चिया चिनी चिया बनाएको जस्तै हो कि कफी बनाएको जस्तै हो। यो अलि फरक लाग्यो होला हजुरहरूलाई सुन्दा पनि हेर्दा पनि हैन। योलाई पनि यसरी नै छान्ने हो, यस्तो मिठो हुन्छ कि बानी नहुन्जेल हो। अब योसँग भुटेको मकै भयो भने त अब झन् कुरै नगरौँ। जाडोमा टक्क तातो कपडा लाएर चिया सुरुप्प तान्दै मकै मजाले चपायो भने त झन् कुरै नगरौँ। यसरी नै बनाएर खानुस् जाडोमा। घरमा बुवा आमा कोही हुनुहुन्छ भने यस्तो दामी हेर्नु न यसको कलर बिहान मर्निङ टाइममा, ओ my God है साथी हो। यसरी नै एकचोटि नुन चिया बनाएर खानुस्। मकै भटमाससँग पनि मिल्यो, त्यत्तिकै चिया खान्छु भने पनि मिल्यो। कोदोको रोटी साथीहरूसँग गफ गर्दै खाँदा पनि हुन्छ। हेल्थको लागि चाहिँ एकदम राम्रो हो ल, किनकि आफ्नो पनि त केयर गर्नु पर्यो नि त, आफू छ संसार छ। Thank you so much सबैजनालाई। यसरी नै माया गरिदिनुहोस् अनि खुसी हुनु ल।